उद्घाटनको सरिक भइदिन आग्रह गर्न चाहन्छु। हाम्रो आमा समूहका दिदीहरू, भाउजूहरू, आमाजू, फुपू, माइजू, कोको सबैजना कृपया आइदिनु होला।
भिडियो हान्ने त होला नि, फोटो चाहिँ हान्नु।
अब भने विधिवत रूपमा मानव निर्मित झरना समुद्घाटन हुँदैछ। जोरदार ताली बजाएर यहाँले धन्यवाद प्रकटाइदिनु होला। डाँडागाउँ जङ्गल रिसोर्टलाई धेरै धेरै धन्यवाद। अत्यन्तै प्राकृतिक सौन्दर्य सँगसँगै यो एडभेन्चर, यो मानव निर्मित झरनाको समुद्घाटन भएको छ। लाचिपाट समितिकी कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ सुनिता मी परियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कलाकार बिन्दा बोगटीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु र कलाकार सञ्चिता पाठकज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
थियो। त्यसपछि उहाँको खासै भन्ने हो भने उहाँको परिश्रमको फलले गर्दा नै, परिश्रम एकदम परिश्रमी भाइ भएको कारणले गर्दा आज यो स्थितिमा उभिन सक्षम हुनुभएको छ। उहाँको जुन यो कार्यलाई हामी सबैले एउटा पाठ सिक्नुपर्ने उदाहरणीय पनि बन्नुभएको छ। हामी जुन ठाउँमा काम गरिरहेछौँ त्यही नै छौँ, तर भाइ आज आफ्नो खुट्टामा उभिएर एउटा संस्थाको डाइरेक्टर हुन पनि पुग्नु भएको छ। र आगामी दिनहरूमा हुन त मानिसहरूलाई जति हामी यस्तो प्राणी हौँ, जति हाम्रो उत्तर प्रगति भए पनि त्यसमा सन्तुष्टि हुने हामी कसैको पनि मनुष्य हुँदैन। त्यस कारणले गर्दा योभन्दा पनि आगामी दिनहरूमा योभन्दा पनि उत्तर उत्तर प्रगति होस् भन्ने कामना व्यक्त गर्दै म मेरो सानो दुई शब्द यही टुङ्गाउन चाहन्छु।
राम्रो कार्यक्रम आयोजना गर्नुहुने, त्यसै गरी यो डाँडागाउँ जङ्गल रिसोर्ट को लागि यति राम्रो सोच बनाउनु हुने हाम्रो गोपाल बर्देवा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो काम, सराहनीय काम, उहाँको उन्नति प्रगति हुँदै जाओस्, मेरो शुभकामना। र रामु दाई, प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले इन्भाइट गर्नुभएको, बोलाउनु भएको र हजुरसँग भेट हुन पायो, अत्यन्त खुसी लागेको छ। भन्दै धेरै नबोल्दै मेरो